मिस हुन्छ दिपाश्रीलाई जतिखेर पनि उहाँको घरमा गएर घोचिरहँदाखेरि?
होइन, धेरै मिस गर्छु दिपाजीलाई त होइन। त्यो भन्दाखेरि दिपकजी रिसाउनु होला।
दिपाश्री खास तपाईँलाई कस्तो लाग्छ एउटा हिसाबमा, किनकि अविवाहित नै हो,
होइन, मेरो विचारमा दिपाजी धेरै राम्रो मान्छे, ब्युटिफुल, ए सो ब्युटिफुल।
ब्युटिफुल छोडेर भए
दिपकजी आएर फेरि यताबाट कान्नी मार्ला। दिपाजी तपाईँ पनि डाइरेक्टर, म पनि डाइरेक्टर, अब हामी दुईजना मिलेर के गर्नुपर्छ? ए दिपाजी नरिसाउनु न, मैले त 21 गते पुस 21 गते फिर्के चल्दैछ, त्यो सँगै हेर्न जानुपर्छ पो भनेको त।
कि उहाँले डनलाई पनि लिएर हिँड्नु भएको छ। हुन त खुलेआम डनहरू हिँड्न पाइँदैन अहिले, चिनिरहनु भएको छ होला भङ्गेरी डन,
Well done. Well done.
दाजुले बनाइदिनु भएको छ, खसखसे बनाइदिनु भएको छ। कसैले ए गुरुङ नि भन्छ होइन, कसैलाई त्यो ए गुरुङ थाहा हुँदैन। ए गुरुङ भनेको अर्जुन गुरुङ हो, अर्जुन गुरुङ भने मै हो, भङ्गेरी डन भने अर्जुन गुरुङ हो, अर्जुन गुरुङ भने मै हो, गोरे डन भने नि चाहिँ हजुर भिनाजु।
अ कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com यो फरक श्रृङ्खलामा म गोपी कृष्ण तपाईँलाई स्वागत गर्छु। दर्शकमा हामी फरक ठाउँबाट फरक कलाकारलाई लिँदै गर्दा आज पनि हामी फरक ठाउँ अनि फरक कलाकारसँगै छु। विशेषतः केही समय अगाडि तितो सत्यमा दिपाश्री निरौलालाई अलि धेरै पछ्याउने मान्छे, अलि उहाँको पछि लाग्ने मान्छे र दिपकलाई देखि नसहने मान्छे आज हामीसँग हुनुहुन्छ। को होला दिपक र दिपाको बिचमा मैले कुराकानी गर्दै गर्दा का बेमान आउँदै हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गरौँ। रवि डङ्गोल, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद गोपी कृष्णजी। आर्टिस्ट खबर हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा यो फिर्केमय नमस्कार।
पक्कै पनि फिर्के मय नमस्कार भनिरहँदा दर्शकले बुझ्नु भएको छ, धेरै छाइरहनु भएको छ अहिले। मैले सुरुमा भने दिपक र दिपाको यो बिचको मान्छे भनेको दिपालाई पछि लागिरहने दिपाको, दिपकको देखि नसहने होइन, तितो सत्य कुराकानी जोडेको थिएँ किनकि दर्शकले चिन्नुहुन्छ भनेर। रवि डङ्गोल का बेमान भन्ने बित्तिकै सहजै बुझ्नुहुन्छ। अहिले का बेमानलाई यो फिर्केले निकै लागिरहेछ, का बेमान बिर्सिनु भयो कि जस्तो लागिरहेछ मलाई।
होइन, कलाकारिताको सिलसिलामा विभिन्न फड्कोहरू मार्नुपर्ने अवस्था हुन्छ। त्यो फड्कोमा एउटा फड्को हो यो फिर्के चाहिँ। त्यो भएको कारणले बेमानलाई जहाँसम्म मलाई लाग्छ दर्शकले बिर्सिने छैन।
यो अहिले कस्तो छ भने कलाकारितामा अभिनय गरेर चिनिएको मान्छे अहिले अभिनय सिकाउने मान्छे बन्नुभएको छ, निर्देशन गर्नुभएको छ चलचित्र फिर्के पुस 21 गतेबाट आउँदैछ हल हलमा, यही पुस 21 गतेबाट। यो किन कलाकारितामै जमिरहेको भए पनि त हुन्थ्यो होला। अब के हो, अब कलाकारिता धेरै गरियो, बुढो भयो, अब बुढो भइसकेपछि निर्देशन गरौँ भनेर हो कि?
मैले बेला बेला भन्दै गरेको छु, कलाकारिता मात्रै गरेर अलिकति एउटा आर्टिस्टलाई चाहिँ, एउटा कलाकारलाई चाहिँ बाँच्नको लागि वा केही आधारको लागि चाहिँ अलिक गाह्रो छ। त्यो भएको कारणले विभिन्न अब आफूले भ्याएको आफ्नो क्षमताले भ्याएसम्म चाहिँ विभिन्न क्षेत्रमा हात हाल्नुपर्ने अवस्था छ नेपालको परिस्थितिमा। त्यही भएर मैले त कहिलेकाहीँ नाटक पनि गरेर हुन्छु, कहिले प्रहसन गरेर हुन्छु, कहिले नेपाल भाषाका चलचित्रहरू गरेर हुन्छु। यही सिलसिलामा यो फिर्के भन्ने चलचित्र पनि अब गरौँ त भनेर गरे हो। रमाउनु त म कलाकारितामै रमाइरहेको छु, म अभिनय क्षेत्रमै रमाइरहेको छु।
ओके, अब हामीले अब तितो सत्य त बन्द भइसकेको छ, टेलिभिजनमा आउँदैन। अब हामीले बेमानलाई देख्ने कि नदेख्ने, देख्न पाउने कि नपाउने?
अवश्य देख्न पाइन्छ। अब तितो सत्य बिहिबार 8:45मा आउँथ्यो, अलि त्यही समयमा जिरे खोर्सानी आउँछ। फरक यति हो, तितो सत्य थियो, अलि जिरे खोर्सानी त्यो टाइममा आएको छ। अलि म जिरे खोर्सानीमा आबद्ध भएको छु हाम्रो जितु नेपालजीसँग, जस उहाँले सम्झिनु भएको छ। धेरै धेरै धन्यवाद पनि छ, खुसी पनि लागेको छ। म टेलिभिजनको पर्दाबाट हटेको छैन, हराएको छैन, आउँदैछु, आइरहेको छु।
ओके, यो अहिले मैले तपाईँलाई बेमानकै कुराकानी जोडेको छु एकछिन होइन, एकछिनपछि फिर्के, त्यसै गरी इकुको कुराकानीहरू त गरिहाल्छौँ, चलचित्रको कुराकानी। यो बेमानकै कुराकानी गरिरहँदाखेरि कतिको मिस हुन्छ दिपाश्रीलाई जतिखेर पनि उहाँको घरमा गएर घोचिरहँदाखेरि दिपाश्री भएर हात हेर्ने न्युले पनि तपाईँले धेरैचोटि उहाँलाई डेट गर्न खोज्ने त्यस्तो थियो नि, अहिले चाहिँ कति मिस हुँदो रहेछ कार्यक्रम नआइरहँदाखेरि?
होइन, धेरै मिस गर्छु दिपाजीलाई त होइन। त्यो भन्दाखेरि दिपकजी रिसाउनु होला, उहाँलाई पनि त्यत्तिकै मिस गर्छु म होइन। एकदमै बडा सम्मान गर्छु म उहाँहरूलाई होइन, बडा आत्मीय छ मेरो उहाँहरूसँग, त्यति धेरै माया गर्नुहुन्छ दुवैले मलाई, एउटा भाइ जस्तो, साथी जस्तो होइन। त्यस्तो माया गर्ने आत्मीयता कमैमा पाउँछ होइन। हरेक ठाउँमा मैले मिस गरेर हुन्छु, दिपक दाई होस्, दिपाजी होस् होइन। त्यो
दिपाश्रीलाई त्यतिखेर कुराकानी गर्छु, त्यो सुटिङ भइरहने अथवा बाहिरतिर खालि तपाईँले त्यो आइरहँदाखेरि सिरियलमा त्यतिखेर यसो हेर्दाखेरि के प्रत्यक्ष बसेर चिया खाँदा गफ गर्दाखेरि कस्तो खालको कुराकानी हुन्थ्यो दिपाश्रीसँग?
होइन, अब अलिकति कस्तो भने त्यो आफ्नो ठाउँमा छँदैछ होइन।
जिस्किँदाखेरि?
हामी जहाँ भेटे पनि जहाँ जसो भए पनि एकै ठाउँबाट आएको मान्छे, मतलब यो एउटै कर्मक्षेत्र वा भनौँ न तीर्थ सत्य त्यो संस्थाबाट हामी आएको होइन, बडा आत्मीय लाग्छ हामीलाई कहीँ कतै भेट्दाखेरि होइन। अब अस्ति पनि फिर्केको प्रेस मिटपछि उहाँ आफैले मलाई बोलाएर रेडियो अडियोमा धनियाकी दुनियाँमा इन्टरभ्यू लिनुभयो, बडा खुसी लाग्यो होइन। रमाइलोको साथ इन्टरभ्यू दियौँ होइन। अब केही धेरै अब उहाँहरू चलचित्र धेरै बनाइसक्नु भएको, त्यही भएर अनुभव उहाँलाई धेरै छ, यसो गरौँ न उसो गरौँ न, यो चलचित्रलाई यसो गर्नुपर्छ भन्ने कुरा सल्लाह सुझाव चाहिँ दिइरहनु भएको छ मलाई उहाँले।
ओके, जस्तो मैले अघि भनेको थिएँ नि, दिपक दिपा बसेर कुराकानी गर्नु भन्दाखेरि अलिक मजाकको कुराकानीहरूमा के कहिलेकाहीँ मजाकमा आउँथ्यो होला नि त त्यही सिरियलकै कुराकानीहरू, जिस्काउने टाइपको कुराकानीहरू।
अब ती कुराहरू अलिक कमै हुन्छ होइन। अब बढी जसो काममा व्यस्त हुनुहुन्छ, बरु सुरु सुरुका दिनहरूमा चाहिँ होइन बरु हाँसखेलमै कुराहरू हुन्थ्यो, भेट्दाखेरि हाँसखेल बढी हुने, अलि बढी कामतिर बढी जिम्मेवारी बोध छ उहाँहरूलाई होइन। धेरै दर्शकहरूको वा धेरै चलचित्र क्षेत्रभित्रकै विभिन्न व्यक्तित्वहरूको उहाँलाई भनौँ न एक किसिमको कहिले केमा उहाँहरू अल्झिरहनु भएको छ, कहिले छक्का पन्जाको काण्ड हुन्छ के छ, धेरै झमेलामा झेलिरहनु भएको छ उहाँहरू। त्यही भएर
दिपाश्री खास तपाईँलाई कस्तो लाग्छ एउटा हिसाबमा, किनकि अविवाहित नै हो होइन, त्यो हिसाबमा अलि राम्रो तरिकाले अथवा त्यस्तो खालको कुराकानी हेऱ्यो, यसो हेर्दाखेरि तपाईँको मनमा के लाग्छ, कस्तो हुनुहुन्छ?
होइन, मेरो विचारमा दिपाजी धेरै राम्रो मान्छे, ब्युटिफुल, ए सो ब्युटिफुल।
ब्युटिफुल। यदि तितो सत्यमा क्यारेक्टरभित्र आएर है चाहेको भए उहाँलाई त अब तपाईँले जिस्काइरहने मान्छे हो, बिहे गर्न रेडी हुनुहुन्थ्यो त्यतिखेर, बिजुलीलाई बिर्सेर भए पनि छोडेर भए पनि
दिपकजी आएर फेरि यताबाट कान्ने मार्ला मलाई होइन, मैले भने सो ब्युटिफुल होइन, काममा बडा ध्यान दिने मान्छे उहाँ होइन, रमाइलो पनि त्यत्तिकै गर्नुपर्ने होइन, हरेक कुरामा फिट क्या दिपाजी भनेको, जोसँग पनि यता कलाकारसँग पनि त्यत्तिकै घुलमिल हुन सक्ने, प्राविधिकसँग पनि त्यत्तिकै घुलमिल हुन सक्ने, पत्रकारसँग पनि त्यत्तिकै घुलमिल हुन सक्ने, मैले त्यस्तो मान्छे देखेकै छैन।
दिपाश्रीलाई।
तर मैले मान्नेको चाहिँ अभिनय कलामा मेरो विचारमा यत्रो समयसम्म उहाँले बिताउनु भएको छ नि होइन। अब कमै छ ती कलाकारहरू जो उहाँ सँगसँगै आएका कलाकारहरू यो क्षेत्रमा कोही पनि देखिन्न मैले होइन, करिब करिब हामी पनि सँगसँगै नै थियौँ, तर उहाँ यति धेरै सक्रिय रूपमा लागिरहनु भएको छ, त्यो हिम्मत जोस आँट कहाँबाट आयो भने थाहा छैन,
उहाँ त कलाकारितामा पनि फिट, मान्छे पनि त्यसै फिट, अहिले त निर्देशनमा पनि झनै फिट होइन, सबै कुरा।
सबैतिर फिट हुनुहुन्छ उहाँ होइन।
एउटा कुरामा अफिट भयो
एउटा कुरा भन्नु मन लाग्यो, ज्यान चाहिँ अलिकति फिट गर्नु पर्ला जस्तो देखिरहेछ।
जानु पर्दैछ, एउटा कुरा चाहिँ त्यति फिट हो, अरू के आवश्यक छ उहाँ जस्तो लाग्छ तपाईँलाई?
त्यो त्यो होइन, त्यो चाहिँ एउटा अनफिट जस्तो लागेको हो है, मेरो दिपाजी रिसाउनु होला होइन, त्यो भने होइन मैले होइन। अनि सबैतिर फिट भयो भने झनै राम्रो हुन्छ,
अब निर्देशन गरिरहनु भएको छ, नायिकामा पनि त देखिनु पऱ्यो नि, नायिका देखिनु भएको हो भने अब मुख्य नायिका भएर आउनु पऱ्यो भन्नुभएको छ, ज्यान घटाएर।
ज्यान घटाएर।
ओके, जस्तो अब यही कुराकानीको अन्तिम अन्तिमतिर अब हाम्रो दर्शकलाई हेरेर त मैले यसरी बेमान भनिनँ त त्यही भए सुन्न मन लाग्छ कि दिपाश्रीलाई केही भनिदिनु छ अहिले त्यही बेमानमा?
अस्ति हामी एउटा प्रोमो बनाएको थियो रेडियो अडियोमा, अस्ति हाम्रो दिपेन्द्र खनियाजीले त्यही बनाइदिइहाल्नु भयो कि उहाँले, ल यसो गरी बोल्ने,
ए कस्तो थियो? ओके
दिपाजी तपाईँ पनि डाइरेक्टर म पनि डाइरेक्टर, अब हामी दुईजना मिलेर के गर्नुपर्छ, ए दिपाजी नरिसाउ न, मैले त 21 गते पुस 21 गते फिर्के चल्दैछ, त्यो सँगै हेर्न जानुपर्छ पो भनेको त भन्ने खालको गरेको थिएँ।
ओके ओके, यो त भयो हाम्रो बेमानको कुराकानी भयो। अब हामी रवि डङ्गोलतिरै जान्छौँ, निर्देशकतिर जान्छौँ, फिर्केतिर जान्छौँ। पुस 21 गते फिर्के आउँदैछ, इक्कु हुनुहुन्छ, इक्कु इक्कु भनेर मेरो यसैबाट चर्चामा आउनुभयो, त्यसपछि फेरि इक्कु चलचित्र ल्याउनु भयो, फेरि टु ल्याउनु भयो होइन, उहाँ पनि चलचित्रमा आइरहनु भएको छ। खास पहिला इक्कुमा जान्छु, इक्कु खास कस्तो भूमिकामा हुनुहुन्छ? इक्कुलाई इक्कुमै देख्न पाइन्छ अथवा सुलेमान शङ्करमा देख्न पाइन्छ?
इकुलाई चाहिँ इकुमा होइन सुलेमान शङ्करमा देख्न पाइन्छ, सुलेमान शङ्कर पनि होइन फिर्के भन्नेमा देख्न पाइन्छ।
उहाँको नाम फिर्के हो त?
छ त्यस्तै कथाहरू छ। उसले चाहिँ अब मलाई के लाग्छ भने इकु पहिले पहिला कुनै पनि सांस्कृतिक कार्यक्रममा जाँदाखेरि वा कुनै प्रहसन गर्दाखेरि वा जो स्टेजमा जाँदाखेरि धेरै एकदमै के अरे हिमाली जिल्लातिर जाँदाखेरि मैले देखेको ऊ चाहिँ यस्तो जाडोमा पनि कठाङ्गेरेर के अरे त्यो भुत्ला भएको ड्रेस लाएर नाङ्गै जान्थ्यो, प्रोग्राम गर्नुपर्ने त्यो बाध्यता थियो, इकु इकु भनेर होइन। अब यो फिर्के चलेपछि चाहिँ अब त्यो जुन उसको क्यारेक्टर छ त्यो अवश्य बिर्सिन्छ, अब उसलाई इकु होइन फिर्के भन्न थालिन्छ होइन।
त्यहाँ देखाउने
त्यो खालको उसले क्यारेक्टर गरेछ, त्यो मिहिनेत पनि गरेको छ युको भाइले होइन, म्यानेजमेन्टदेखि लिएर सबै कुरा गरेको छ। आशा छ उसको चाहिँ जुन नाम पहिलेको नाम छ त्यो नामलाई परिवर्तन गर्ने यो चलचित्रले ठुलो साथ सहयोग गर्नेछ।
इकुलाई चाहिँ ओके, इकुसँग पनि हामी कुराकानी त गर्छौँ नै, उहाँको अझै क्यारेक्टरहरू खुलाउँला होइन।
इकुले फिर्कीले
अब चलचित्रको कुराकानी गरिरहँदाखेरि हामीसँग रवि डङ्गुल हुनुहुन्छ, निर्देशक हुनुहुन्छ भनिरहँदाखेरि उहाँ एक्लै हिँड्नु हुँदो रहेनछ। हामी यहाँ भेट्न आइरहँदाखेरि अब अलिक व्यस्तता बढी भएर हो कि अथवा ज्यानको सुरक्षा नभएर हो कि उहाँले डनलाई पनि लिएर हिँड्नु भएको छ। हुन त खुलेआम डनहरू हिँड्न पाइँदैन अहिले, पुलिसले समात्छ पनि होइन, तर उहाँले लिएर हिँड्नु भएको छ। कुन डन हुनुहुन्छ म तपाईँलाई देखाउँछु। डनलाई पनि welcome. मेरो छेउमा भन्दा उहाँकै छेउमा बसौँ होला। तपाईँलाई स्वागत छ आर्टिस्ट खबरमा। चिनिरहनु भएको छ होला भङ्गेरी डन, यत्तिकै भन्दा काफी हुन्छ। सुरुवातै मै सोध्छु तपाईँलाई, खास भङ्गेरी डन चाहिँ किन भने भङ्गेरी त सानो हुन्छ
म अलिक सानै छु नि त, म यत्रो ज्याक छैन नि होइन। पहिला अरू अरू इन्टरभ्यूमा नि भनेको थिएँ, ठुलो भइदियो भए त राँगो डन हुन्थ्यो होला होइन।
भनेपछि राँगो डन बन्ने पनि त इच्छा छ होला नि त ज्यान बनाएर।
छैन, मलाई भङ्गेरीले पुगिरहेछ।
यो प्रसङ्ग फिर्केको आइरहँदाखेरि फिर्केमा चाहिँ कुन डन हुनुहुन्छ भन्नु पर्यो, डनमै आउने मान्छे हो।
फिर्केमा पनि अब डन त डन हो, तर स्यालो छु यसमा होइन। यसमा चाहिँ एउटा सालो हुन्छु, एकदम मातिएको सालो, अब औडा होइन, डन सालो एउटा होइन। दाजुले बनाइदिनु भएको छ, खसखसे बनाइदिनु भएको छ एउटा।
के हो खास डनमै ल्यायो हो कि थोरै खोल्नसम्म त खोल्नु पऱ्यो अलिअलि
डन भन्दाखेरि पनि त गुन्डागर्दी गर्ने खालको डन त होइन होइन, त्यो भनौँ पारिवारिक भित्रैको एउटा पात्र, त्यो पनि रमाइलो पात्र होइन, धेरै रमाइलो पात्र। जस्तो अरू अरू चलचित्रमा डन बनेर होइन, कहिले गोरे डन कहिले भङ्गेरी डन, तर यसमा डन चाहिँ होइन, धेरै अलिकति हाउ गर्ने खालको होइन, क्यारेक्टर पनि त्यस्तै छ नि त। बडा दर्शकले मेरो विचारमा फिर्केमा 4-5 जना क्यारेक्टरमा सबभन्दा सम्झिन लायकको क्यारेक्टर नै हाम्रो अर्जुनजी हुन्छ जस्तो लाग्छ मलाई। त्यति धेरै मिहिनेत पनि गर्नुभएको छ उहाँले होइन, त्यो क्यारेक्टरमा त्यसरी भिज्नु पनि भएको छ होइन। एकदमै सुटेबल रोल थियो, तर उहाँले एकदमै न्यायपूर्ण तरिकाले उहाँले निभाउनु भएको छ त्यो भूमिकालाई।
भनेपछि यहाँ आउँदाखेरि त्यस्तो डन तपाईँलाई सुरक्षाको लागि चाहिएको डन चाहिँ होइन सँगै हिँडालेको।
होइन, मैले अहिलेसम्म कसैको केही बिगारेको छैन जस्तो लाग्छ अहिलेसम्म। मैले त्यस्तो डनसन लिएर हिँड्नुपर्ने अवस्था छैन अहिलेसम्म।
ओके
अहिले डाइरेक्टर साहबले जे भन्नुभयो होइन, त्यसमा चाहिँ हो, मलाई पनि फिर्केबाट एकदमै आशा छ होइन।
एकछिन एकछिनमा बेकुर काटेर डाइरेक्टर साथीहरू नभन्नु, हामी त एकदम साथीभाइ होइन।
कहाँ त्यसो
दाइ भन्नु।
मैले इको खेल्दाखेरि हाम्रो अर्जुनजी चाहिँ एकदम अर्कै डिपार्टमा हुनुहुन्थ्यो होइन, त्योदेखि नै जे भए पनि त्यसमा हुनुहुन्थ्यो।
प्रोडक्सन
खुसी लाग्छ आज एउटा परिचित कलाकार हुनुभएको छ होइन। त्यो मलाई कस्तो कस्तो लाग्छ डाइरेक्टर साहब त्यो भन्दाखेरि।
ओके, यो डन भनेर चिनिरहँदाखेरि अर्जुन तामाङ भनेर चिन्ने कति हुन्छ, अर्जुन गुरुङ भनेर चिन्ने चाहिँ कति हुँदो रहेछन् खास?
होइन, ठिक। अर्जुन गुरुङ एकदमै कम्ती कम्ती नामबाट त एकदमै कम्ती। कसैले ए गुरुङ नि भन्छ होइन, कसैलाई त्यो ए गुरुङ थाहा हुँदैन। ए गुरुङ भनेको अर्जुन गुरुङ हो, अर्जुन गुरुङ भने मै हो, भङ्गेरी डन भने अर्जुन गुरुङ हो, अर्जुन गुरुङ भने मै हो, गोरे डन भने नि होइन। यो सबै यो चाहिँ अनि मलाई चाहिँ अलिक फरक फरक नामले नि होइन, जुन जुन मुभीहरू गरेँ प्रायः मान्छेहरूले खै सबै मुभी हेर्दैनन् क्या हो। जुन जुन ठाउँहरूमा गएँ अनि त्यहाँनिर चाहिँ मैले फरक फरक मुभीको फरक फरक नामले बोलाएको पाएँ धेरै ठाउँमा। अहिले अब शब्द पनि यो युट्युबमा आएको छ क्या, त्यसमा पनि डाक्टर इमान भनेर त्यही हजुर भिनाजु छ होइन, यो यति नै काफी छ त्यसमा चाहिँ, हजुर भिनाजु यस भिनाजु छ होइन, हजुर भिनाजु हस् भिनाजु यति मात्रै हो क्या मेरो चाहिँ। तर मजाको छ, मिठो छ होइन। मलाई फिर्केबाट एकदम आशा पनि छ। अब अर्पण दाजु, अर्पण थापा होइन, अब उहाँसँग नि स्क्रिन सेयर गर्न पाएँ, त्यसमा पनि अब खुसी छु। अनि अब हाम्रो इकु, अब पहिला सुलेमान शङ्कर, पहिला अब उसले बनाएको फिल्ममा प्रोडक्सन थियो, आज एज अ एक्टर छु होइन, रमाइलो। म त यो त्यो रोल जब डाइरेक्टर सरले मलाई त्यो रोल भन्नुभयो नि होइन, म त त्यो स्क्रिप्ट हेरेँ होइन, सर जमानामा त यो त तपाईँले गर्ने रोल रहेछ नि है भनेको होइन, मजा। अनि डाइरेक्टर साहबसँग अनि आफै कलाकार हुनुभएको भएर काममा पनि धेरै सजिलो भयो क्या। अर्जुन यसरी गर न भनेर, उहाँ सिनियर होइन कलाकार, अनि उहाँले अर्जुन यसरी गर न यसरी गर भन्दा उहाँले एकदमै सिकाइरहनुहुन्छ। त्यो चिजहरूले गर्दा पनि फिर्केमा अलिकति मजाले काम गर्न पाएको छु, देखाउने मौकाहरू पाएको छु। र मलाई थुप्रो मुभीहरू गरेँ होइन, अब भङ्गेरी डन, गोरे डन, अब यसको चाहिँ खसखसे पनि मलाई एउटा सायद यो छाप छोड्छ जस्तो लागिरहेछ।
खसखसे खसखसे भनेर धेरैले चिन्लान् होइन यो चलचित्र प्रदर्शन भइसकेपछि।
खसखसे भनेर पनि
ओके, अब रविजीको कुराकानी गर्ने हो भने थोरै चलचित्रको बारेमा पनि बोलौँ होइन। पुस 21 गते हेर्न जाने किन, अब राम्रो त जसले नै राम्रो भन्छ, निर्देशकले मेरो चलचित्र नराम्रो छ नराम्रो छ त कसैले पनि भन्दैन होइन, राम्रो त राम्रै बनाउने कोसिस गर्ने हो। चिज भनिदिनुहोस् न त, कमेडी, अब कमेडी कलाकारहरू हुनुहुन्छ, कमेडी पनि छ होला, परिवार सपरिवार आउँदाखेरि कसैलाई कमेडी भन्दा नि अरू कुराहरू मनपर्छ, के के छ?
अब धेरै साथीहरूले यो सोध्यो कि होइन, जस्तो कि तपाईँहरू मिडियाकर्मी साथीहरूले के भन्यो भने तपाईँको फिल्म किन हेर्ने, एउटा प्रश्न होइन, के छ यसमा, तपाईँको हेर्ने पर्ने कारण के हो, होइन, चलचित्र किन हेर्ने भन्ने कुराहरू मैले भन्ने गरेको छु। चलचित्र किन हेर्ने होइन, विभिन्न कारणले दर्शकहरूको आफ्नो तरिका हुन्छ, सोच हुन्छ। चलचित्र किन हेर्ने, कसैले इन्टरटेनमेन्टकोमा हेर्छन्, कसैले त्यो फिल्मबाट केही शिक्षा पाउने हिसाबले हेर्छन्, वा कसैले टाइम पासको लागि हेर्छन् होइन, सबै आफ्नो सोच हो। अनि त्यो भएको कारणले अब फेरि किन हेर्ने भन्ने कुरामा चाहिँ मान्छेहरू हाँस्यो भने स्वस्थ रहन्छ, स्वस्थ हुन्छ, हाँस्नु स्वास्थ्यको लागि लाभदायक छ होइन। अब हामीले देखेको छौँ बिहान बिहान मर्निङ वाक जाँदाखेरि मान्छेहरू अननेचुरल हाँसोहरू हाँसेर आउँछन्, हा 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 हा, जुन कुरा हाँसो नै आएको हुँदैन होइन। अब त्योभन्दा नेचुरल हाँसो हाँसौँ न, त्यो हाम्रो प्रयास। जस्तो कि एउटा त्यो होइन, फेरि के हेऱ्यो भने सायद स्वस्थ रहनलाई होइन, चलचित्र हेऱ्यो भने म अरू त भन्दिनँ, फेरि के चलचित्र हेऱ्यो भन्यो भने हेर्नुभयो भने चाहिँ त्यो नेचुरल हाँसोहरू आउँछ र हाँस्नु पाउनुहुन्छ होइन।
एउटा स्वास्थ्य रहनलाई भनेर बुझाउन अहिले।
हाँस्नु लागि स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो, एउटा कुरा त्यो। अर्को कुरा चलचित्र हेर्नुहोस्, यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, मेरो चलचित्र एकदम प्रत्यक्ष छ त्यो पनि भन्दिनँ होइन। चलचित्र हाम्रो के अरे अभिव्यक्ति व्यक्त गर्ने एउटा माध्यम हो होइन, त्यसमा केही विचारहरू होलान्, अवश्य हुन्छ। सबै चलचित्रमा आफ्नो विचार हुन्छ, फिर्के पनि केही न केही विचार अवश्य बोकेको छ होइन। अब त्यसले समाजमा कुन किसिमले दर्शकले त्यसलाई ग्रहण गर्छ त्यसमा भर पर्ने कुरा हो। फिर्के चाहिँ एउटा हास्य प्रधान चलचित्र हो। म एउटा स्वयं हास्य कलाकार भएको कारणले हास्य मार्फत नै दर्शकहरूलाई एउटा रमाइलो इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ बनाएको चलचित्र हो फिर्के।
ओके, चलचित्रको कुराकानी पनि धेरै कुरा थाहा भइसकेको छ। अब अन्तिम अन्तिमतिर कुराकानी गर्ने हो भने अब दुईजनाको यो सँगसँगै हिँडिरहने सधैँ हो कि आज जम्का भेट भएको हो?
होइन, अब हाम्रो यो अर्जुन भाइ चाहिँ अब अर्को चलचित्रमा व्यस्त हुनुहुन्थ्यो, एकदमै व्यस्तताको बावजुद पनि उहाँले यो इन्टरभ्यूको लागि उहाँले समय दिनुभयो। केही समयको लागि उहाँ काठमाडौँ आउनु भएको रहेछ। अहिले नै यो इन्टरभ्यू सकिन साथ उहाँ गोर्खा जाने भन्ने कुरा छ। यो एकदम हाम्रो यो एकदम के भन्छ, यो एकदमै जम्का भेट र
जम्का भेटै भनौँ अहिले है। चलचित्रभरि नै सुटिङ व्यस्तमा त भयो नै।
भयो नै।
जम्का भेट त होइन, हामी सम्पर्कमा बसेरै भेटेको हो सर होइन।
अब अहिले
मैले नै कल गरेको। मेरो एउटा नराम्रो बानी छ कि म चाहिँ फलो गर्छु कि होइन, फिल्म हुँदैछ भने यताउति के छ भने चाहिँ म आफै पनि फलो गर्छु, राम्रो बानी होला जस्तो लाग्छ।
टाइम दिनुपर्छ, आफूले गरेको चलचित्रमा प्रमोसनमा पनि हिँड्नुपर्छ होइन, काम गरिसक्यो सकियो भनेर हिँडिरहनु होइन। ओके, आर्टिस्ट खबरलाई दुवैजनाले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो दुई चार कुराहरू राख्ने मौका पाएँ होइन। आर्टिस्ट खबरका तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। फेरि एउटा अर्को जानकारी, पुस 21 गते चलचित्र फिर्के लाग्दैछ, कमेडी चलचित्र फिर्के।
पुस 21 गते फिर्के हेर्न नछुटाउनु होला र thank you artistkhabar.com पनि।
पक्कै पनि दर्शक पुस 21 गते नै हो, अब चाहिँ सर्दैन किनकि एक दुईचोटि सरेको भएर दर्शक झुकिन सक्नुहुन्छ। पुस 21 गते। ओके, हस्, thank you so much.